नमस्कार। वरिष्ठ महिला समूहको 3 महिनाको कार्यकाल सकेपछि नयाँ कार्यकाल सम्हाल्न कन्भेनर साहिबाको चयन गर्ने आज दिन भएको हुनाले हामी सबैजना विभाजीको घरमा सालुगढामा जमघट लगाएका थियौँ र विभिन्न रङ्गारङ्ग कार्यक्रम साथसाथै हाम्रो यो 3 महिनाको कार्यकाल सकेको र नयाँ कन्भेनर बनाउने कार्य पनि भयो। र साथै विभाजीको 3 महिनाको कार्यकालमा के के गरे त्यसको पनि विवरण उहाँले सुनाउनु भयो। अनि हिजो पासीजीको बर्थडे परेको हुनाले गर्दाखेरि बिलेटेड बर्थडे पनि हामीले सेलिब्रेट गऱ्यौँ। साथै हाम्रो एकजना सदस्यको छोराले पर्मानेन्ट काम पाएकोमा खुसी पनि मनायौँ र आफ्नो आफ्नो कलाकारिता देखाउँदै यस प्रकारले हाम्रो कार्यक्रम आज सुसम्पन्न भयो। दिन अलिक गर्मी भए तापनि कार्यक्रम साह्रै राम्रो भयो।
हामीप्रतिको माया र कामप्रतिको निष्ठालाई हामी एकपल्ट जोरदार तालीले स्वागत गरौँ। र अब हामी
धन्यवाद सबैलाई।
धेरै बेरदेखि कति साथीहरूले पर्खेर पनि बसिरहनु भएको छ र कति
चाहँदैछु मेरो प्रतिवेदन पठन गर्न चाहँदैछु। 8 तारिक 3 महिना 2022मा वरिष्ठ महिला समूहले अन्तर्राष्ट्रिय महिला दिवस धुमधामले मनाए। कार्यक्रमको सुरुवात सुश्री गौरी सुब्बा प्रधानज्यूले अन्तर्राष्ट्रिय महिला दिवस कसरी कहाँबाट मनाएको हुन् अनि किन मनाएको यस विषयमा छोटो विवरण दिनुभयो। अनि आज चाहिँ मैले लामो हुन्छ भनेर सबैको हेडलाइन मात्रै लेखेर प्रतिवेदन बनाएको छु। 10 तारिक 3 महिना 2022मा वरिष्ठ महिलाका प्रतिनिधिहरू समूहका सदस्यगण शकुन्तला लामाज्यूको माइती घरमा उहाँको भाइ स्वर्गारोहण हुनुभएको समय श्रद्धाञ्जली दिनका लागि वरिष्ठ महिला समूहबाट प्रतिनिधिहरू जानुभएको थियो। 23 तारिक 2022मा लाटकन्चरमा बनिएको म्हाने छोइखोलिङ गुम्बाको ओपनिङ सेरोमनी भव्य रूपमा मनाइ। नवनिर्मित म्हाने छोइखोलिङ गुम्बाबाट निम्तो आएको थियो। निम्तोलाई स्वीकार्दै वरिष्ठ महिला समूह बहुमतमा भेला भएका थिए। त्यसै सन्दर्भमा केही समयलाई कदर गर्दै वरिष्ठ महिला समूहको सानो अथवा छोटो मिटिङ राखियो। 10 तारिक 4 महिना 2022मा समाजसेवा भवन हैदरपाडा युट्युब सर्ट फिल्मको कथा पटकथाको छनौट विषय कार्यक्रमको सभापति श्रीमती गौरी सुब्बा प्रधानज्यू डाइरेक्टर साहिबा हुनुहुन्थ्यो। वक्ताहरू क्रमैले निर्णायक मण्डलीमा श्रीमती सुधा पसी, श्रीमती शारदा माझी, सुश्री राधिका सिन्हा हुनुहुन्थ्यो। पुनम राणाज्यूले वरिष्ठ महिला समूहलाई खदा लगाई भव्य रूपमा स्वागत गरिन्। उनले आफ्नो जुजुबाले एचडिआरमा अन्तरिक्ष क्याप्टन हुनुहुन्थ्यो र सेकेन्ड वर्ल्ड वारमा लडेर भिक्टोरिया क्रस पाएको जानकारी गराइन्।
मेरो परिचय त दिदीले दिइहाल्नुभयो हो। प्रायः प्रायः तपाईँहरूले मलाई देख्नु भइरहेको छ। अरू त के भन्नु है, तपाईँहरूको समूहमा जोडिनु पाउँदा धेरै खुसी लागिरहेको छ। तपाईँहरूको कन्सर्टहरू त मैले देखिरहेको छु, कतिपल्ट उयो पनि एटेन्ड पनि गरेको छु र आज तपाईँहरूले सामेल गरेर मलाई तपाईँहरूको एउटा समूहमा सामेल गर्नु पाएकोमा मलाई आफूलाई नै धेरै धेरै खुसी लाग्यो।
साथी, तपाईँहरूको वरिष्ठ महिला समूहको चाहिँ धेरै नै उसले फलो गर्छ भनौँ न। सुधालक्ष्मी म्यामलाई पनि निकै नै उयो गरेको छ, मन परेको हुन्छ र तपाईँहरूको मैले त भनेको थिएँ नि त धेर थोर।
मनी ट्रस्ट एउटा कमाइरहेको छ, कालेबुङको एउटा मनी ट्रस्ट छ। उहाँहरूले मलाई कसरी बोलाए त्यो मलाई थाहा छैन। अनि दुई तिन खेप बोलाउँदाखेरि म पनि यो सालुबारीमा हामीले बैठक लगायौँ। त्यसमा उनीसँग मैले, मिस्टर सुभाष सिंहजीसँग मेरो परिचय भयो। त्यहाँ अरू अरू पनि थिए। अनि त्यति बेला नै मलाई मनी ट्रस्ट के हो थाहा थिएन, तर जति पनि वक्तव्यहरू थियो दार्जिलिङ तराई डुवर्स भेगको लागि र हामी गोर्खाहरूको लागि हामीले चर्चा परिचर्चा गर्दाखेरि नै मलाई लाग्यो कि यो म सही जग्गामा अहिले म प्रमोट भएछु जस्तो लाग्यो। प्रमोट शब्द अलिक सानो शब्द हो, मतलब मलाई काम गर्ने एउटा मौका मिल्यो भनेर।
पुनरपि जननं पुनरपि मरणं।
सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल। यसलाई राख, साँची साँची राख, चाहे झरुन् बिरानीमा निसानी भई फुल। सम्हालेर राख।
भेरी ब्युटिफुल एकदम।
तारा टिप्ने माया छैन, जुन छर्ने प्रीति छैन। तारा टिप्ने माया छैन, जुन छर्ने प्रीति छैन। छोटो जीवन धेरै बात गर्ने यहाँ फुर्सद छैन। यसलाई
सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल। साँची साँची राख, मनमा गुनी राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल। तारा टिप्ने माया छैन, जुन झार्ने प्रीति छैन, छोटो जीवन धेरै बाँच, गर्ने यहाँ छैन। यसैलाई बुझ, मनमा गुनी राख, घरि मायाका चिन्ह होइनन्, तृष्णाले छापटेका यौवनका दोष ती हुन्। मायाको मरे मर्दैन मायाहरू, लासमाथि पनि माया बाँचिरहेकै हुन्छ। जानेर माया ल्याऊ, मायाको अर्थ के हो? मन परी माया गर्दा लाज मर्दो पनि हुन्छ, लाज मर्दो पनि हुन्छ। माया।
म यहाँनिर बरन्डाबाट हेर्छु ल।
पाउँदिनँ, टाइम अलिकति पाउँदिनँ, किनभने मेरो छोरा अहिलेसम्म मतलब स्टेबल भइसकेको छैन। उसको भर्खर भर्खर काम गर्दैछ उसले। अनि उसको अलिकति हिजो अस्तिदेखि अलिकति यो ब्याक पेन क्या, मेरो छोराको अलिकति ब्याक पेनको कारणले गर्दा यो खुट्टा पनि अलिकति दुख्दैछ, घरमै छ, अलिकति बिमारी नै छ। अनि त्यसले गर्दा अलिकति त्यसकोपट्टि पनि मैले ध्यान दिनुपर्छ है। अनि मेरो आफ्नो काम पनि छ, फेरि एउटा सानो बिजनेस पनि गर्छु। अन्त त्यसले गर्दाखेरि अलिकति म अलग्गै हुँदै जाँदैछु क्या। अन्त त्यही कारणले गर्दा म आउनु सक्दिनँ है। अन्त त्यसको लागि तपाईँहरू अलिक मलाई के भने, के भन्छ,
एकै परिवारको सूत्रमा रमेकी हुन्छ वरिष्ठ महिला। आफ्ना आफ्ना अतीतका तिता मिठा अनुभव साझा गर्दै सबमा अनि सुखी र खुसी जिन्दगीको विकल्प सृजना गर्छ वरिष्ठ महिला। कहिले भुलेन आफ्नो रीतिरिवाज र परम्परा, कहिले भुलेन आफ्नो रीतिरिवाज र परम्परा। प्रत्येक शुभ पर्वमा संस्कृति र संस्कारले परिचित आफ्नो जातीय भेषभूषामा सोह्र श्रृङ्गारले सुसज्जित आफूलाई प्रस्तुत गर्छ वरिष्ठ महिला। न त कहिले द्वेष द्वन्द्व, न त कहिले क्लेश कलह, न त कहिले राजनीति र कूटनीति, न त कहिले हीनमति, अति अति पारदर्शी छे वरिष्ठ महिला। बरु सदा सदैव सुख शान्ति, प्रेम प्रणय, सद्भावना र आत्मीयतालाई अँगाल्दै मानवताको सम्बन्ध गरी गाँस्छे वरिष्ठ महिला। धन्यवाद।
र म त्यो गीत सुनाउनु पर्यो। नारी उठ जाग, नारी उठ जाग, नारी तिमी आफै भई स्वाभिमानी, नारी तिमी आफै भई स्वाभिमानी, उठ उठ, चाहिएन काँध रुन कठोर भई अब उठ, चाहिन्न काँध कठोर भई अब तिमी उठ, ममताकी खानी तिमी सुन्दरताकी रानी हौ, ज्ञानकी नि धनी तिमी सहिष्णुताकी खानी हौ। छैन केही पनि कमी चट्टान हौ, अडिग छौ, पर्दैन साथ कसैको तिमीलाई नि, तिमी आफ्नै आफैलाई प्रेरणा हौ। नारी तिमी आफै भई स्वाभिमानी, उठ उठ चाहिएन कान, रुन कठोर भई अब उठ। आमा पनि तिमी आफै सफलताकी साथी हौ, आमा पनि तिमी आफै सफलताकी साथी हौ। सबैको दिई साथ दुःख पीडाकी।
र चाहिँ म यति साह्रो उन्मुक्त भइसकेको थिएँ गरमले पाकेर। र त्यस बिचमा चाहिँ हामी सिक्किम जाने एउटा सानो सल्लाह भयो घरबाट चाहिँ, र म निस्केँ एक हप्ताको लागि। र म अस्तिको हप्ता शुक्रबार म 6:30 बजी गेजिङ मेरो सानो बुहारीको घरमा म पुगेँ। त्यो दिन त रात पऱ्यो, केही पनि मैले देखिनँ। जाँदा जाँदा पनि पुरै गरम थियो। पुग्नु पुग्नु आँट्दा पानी पऱ्यो र मैले हात निकालेर म पानी, सिक्किमको पानी पनि यसो यसो गर्दै खेलाउँदा खेलाउँदै म उहाँ घरमा पुगेँ। पुगेर उतै घर पस्दाखेरि निकै पानी परेको थियो र भिज्दै भिज्दै भए पनि घर पुग्यौँ। र त्यो दिन अब रेस्ट गरेर चाहिँ भोलिपल्ट चाहिँ खानापिना खाएर हामी घुम्न निस्क्यौँ। म, बुहारी र मेरो नातिनी र उहाँको दाजुको छोराहरू थियो। निस्केपछि हामी टाँसीबिउ होइन भन्ने जग्गामा हामी पुग्यौँ। त्यो चाहिँ डेरीको दाजुको रिसोर्ट रहेछ। एकदमै अब दामी जग्गामा, बगानै बगान, फुलै फुल, यो समयमा पनि फुलिरहेको है। र उहाँको रिसोर्टको अलिक तल घर पनि रहेछ, डेनीहरू पनि आएर बस्ने उनीहरूको जग्गा, त्यहाँ समय बिताउने। अब उताको मुम्बईको आफ्नो ग्रीष्म ऋतुबाट आएर शीतलता टाप्ने जग्गा होला होइन। र त्यो देख्दाखेरि सायद तपाईँहरूले विश्वास गर्दैन होला, मलाई तपाईँहरूको साह्रै याद आयो। किन मैले यो पेलिङको मैले तपाईँहरू समक्ष मैले कुरा राखेको थिएँ, हामी पेलिङ घुम्नु जाउँ भनेर। र त्यस्तै भयो, समयले अब साथ दिएन या अब केही मिलेन र हामी साथमा जानु सक्यौँ न। मैले साँच्चै होला तपाईँले विश्वास गर्दैन, मैले बुहारीसित पनि कुरा गरेँ, मैले हाम्रो सुधा अब आन्टीलाई बेसी चिन्छ होइन।
त्यसले लगेर हजुरले मन्दिरमा लगेर प्रसाद बाँडिदिनु। अरू अलिकति हजुरले पनि
ताली बजाऊ, ताली बजाऊ।
अनि त्यसको बादमा मैले यताउति अरूलाई पनि लड्डु बाँडेँ। अन्त मलाई यसो याद आयो कि हाम्रो वरिष्ठ महिलाहरू छ बुढीपाटी होइन।